र रविले खाए हुन्छ, हामीले खान पर्दैन, जनताले खान हुँदैन। उनीहरू त चुनाव आउने बेलामा मात्रै खानिदिने हो, खाने हो।
के भन्नुहुन्छ बालेन शाह रवि लामिछानेलाई आज यहाँबाट?
तपाईँहरू मासु र भात फाइभ होटेलमा गएर खानुहोस्, जनताले नखाए नि हुन्छ।
सामान लाने छ भने तपाईँको गाडी छ सामान लाने? ठिक छ, सामान लाने छ भने हामी गाडी पुऱ्याइदिन्छौँ।
बालेनज्यूले उहाँको पार्टीलाई नि थाहा छैन।
म बालेनको बिग फ्यान हो म। हेर्नु, रवि सरको छ नि, म बिग फ्यान हो। हेर्नु यहाँ मेरो मोबाइलमा हेर्नु ल, हामीले घन्टी छाप हेर्नु, घन्टीलाई भोट हाल्यो, आज घन्टीले हामीलाई यस्तो गर्ने।
सामान लाने छ भने तपाईँको गाडी छ सामान लाने? ठिक छ, सामान लाने छ भने हामी गाडी पुऱ्याइदिन्छौँ। आउँछ आउँछ। त्यस्तो सामान लिएर जाने केही छ भने आउनुहोस् न।
हाम्रो त हजुर झिकेकै छ।
ठिक छ, त्यस्तो केही छ भने गाडी लिएर जानुहोस्।
अब
यो सामान सार्ने मान्छेहरू बसिदिनुहोस्, अरू हटिदिनुहोस्। अनावश्यक मान्छेहरू यहाँ भिडभाड नगरिदिनु होला, क्लियर गरिदिनु होला। अनावश्यक मान्छेहरू नबसिदिनुहोस्।
तपाईँ यहाँकै मान्छे हो, यहाँकै स्थानीय हो, यहाँ कति वर्षदेखि बसिराख्नु भएको छ?
हामी 61 सालदेखि बसेको।
61 सालदेखि। यो 81 हटाउन खोज्दाखेरि सूचना कति अभाव भयो, तपाईँलाई व्यवस्थापन कति गाह्रो भयो? घरमा कतिजना हुनुहुन्छ तपाईँहरूको? दुईजना बुढाबुढी। अहिले चाहिँ अब कहाँ जाने, प्रहरीले केही भनेको छ कि छैन तपाईँहरूलाई यो व्यवस्थापन यो गर्ने यहाँ गर्ने भनेर? तपाईँहरूले सामान चाहिँ कता सार्ने तयारी गरिराख्नु भएको छ?
सामान कोही चाहिँ चौरपट्टितिर खतरा मात्र छ हजुर। अनि अब
कतै कोठा खोज्नु भयो कि के छ?
मेरो मोबाइल हरायो।
हजुरको पनि यतै हो? यहाँ कति वर्षदेखि बसिराख्नु भएको छ?
ल्याउन
होइन, यहाँ होइन। ए
तर सामान निकाल्नु पाइँदैन।
यहाँको यथास्थितिको ताजा
खाने पनि छैन, बस्ने छैन, सुत्ने छैन, कहाँ जाने हामी ल भन्नु त?
राति हुँदो पानी पर्ने बेला
हामीलाई व्यवस्थित गरिदिन पर्दैन हामीलाई, भन्नु न, हामीलाई व्यवस्थित गरिदिनु परेन हामीलाई।
व्यवस्थित गर्छ,
भन्नु न ल, भन्नु त। यहाँ हेर्नु ल।
ओरिजिनल सुकुम्बासीको हो कि होइन, त्यहाँ छानबिन गरेर दिनु पर्यो होइन। अब व्यवस्था गरेर अनि हटाउनु पर्यो, हाम्रो सामान लगेर सार्नलाई अलिकति ज्याम हुनु पर्यो। अब दुई दिन
खोइ कसैले हामीलाई खोइ सहयोग के गरे खोइ?
छोटकरी भन्नुहोस् कि तपाईँलाई डोजर चलेदेखि चल्नुभन्दा अगाडि चाहिँ कुन र कस्ता कस्ता व्यक्ति भेट्न आएका थिए सरकारबाट?
कोही पनि आएको छैन।
कोही पनि आएको छैन।
यहाँ सुन्नु, सिभिल पुलिसहरू आए, सबै हेरे, आर्मीहरू आए, सबै सब कहाँ कहाँबाट हाने सबै उनीहरूले छ नि पहिले निर्णय गरेर अलि 81 आएर यसो त चलाउन पाइन्छ भन्नु त।
सामानहरू निकाल्न यता गर्नलाई
त्यो अलिकति मानवता त हुन्छ नि त यार, मानवता हुँदैन अलिकति मान्छे भएपछि।
भाइ हो, मिडिया साथी हो, के अरे
यहाँ सुन्नु, बालेन सरकारले नि हामीले नै भोट हालेको
के अरे उहाँले चाहिँ एकल निर्णय गर्नुभएको हो बालेनज्यूले, उहाँको पार्टीलाई नि थाहा छैन यो निर्णय गरेको कुरो बुझ्नु भएन तपाईँहरूले त देख्नु भएको त। निर्णय त अरूलाई कसैले नसोध्ने क्या, ऊ त तिनवटा पद छ।
बारम्बार तपाईँलाई हट्नु भनेर यहाँ जानकारी दिइसकेपछि किन तपाईँहरूले
केही दिएकै छैन?
जानकारी दिएकै छैन मेरो भाइ।
दुई दिन पहिलादेखि दिएको माइकिङ गरेको भन्ने
छैन। कानुनलाई हो, हामीले सुन्यौँ बुझ्यौँ, कानुनलाई के अरे ऊ दियो, समय दियो, अब भक्तपुरलाई नि आएर दिएला अनि हामी तातिम्ला भनेर बसेको।
मिडियामा दिएको जस्तो लागेको थियो त मलाई।
छैन छैन,
पत्र पत्रिका के केमा
पछि हानिसकेपछि दिएको हो क्या, तिमी दिएको छैन।
होइन, आउन चाहिँ भक्तपुर काठमाडौँ भनेर छुट्याएको चाहिँ होइन, आउन चाहिँ खाली गर्नु भनेर भने अब हामीले नि हेऱ्यौँ।
उसो भने नेपाल अधिराज्यभरि सुकुम्बासी छ, नेपाल अधिराज्यभरि परिचालन गरिरहेको छ।
त्यो त छैन। त्यही भएर तपाईँले काठमाडौँ बाहेक अरू होइन होला भन्ने बुझ्नुभयो।
कहाँ जानु होला भन्नु त?
तपाईँ त खोलावारीको पर्नुभयो, भक्तपुरतिरको पर्नुभयो।
हो, म
फेरि मलाई लाग्छ यो तरकारी बजार राख्ने भन्ने शेरबहादुर देउवाले उ गरेपछि अनि यो
अन्डाउना रोपनी जग्गामा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि यहाँ शिलान्यास गर्नुभएको हो।
हजुर।
काली बजार, काली माटीको तरकारी बजार ल्याउनलाई, अनि काली माटीको त्यो तरकारी बजारको साहुले नमान्ने र अस्वीकार गरिदिएपछि।
होइन, एयरपोर्टले पनि सबै मासु पसलहरू सबै हुन्छ भने
एयरपोर्टको छेउकोले त 3 फेर के अरे चाहिँ ऊ पाइसक्यो नि।
एयरपोर्टले होइन, एयरपोर्टले नदिएको हो, चरा चुरुङ्गी आउँछ यताउति एयरपोर्ट के अरे प्लेनहरूलाई ऊ हुन्छ भनेर नदिएको भन्ने सुनेको छौँ कि हामीले।
खोलामा खोला छ कि छैन यहाँ?
त्यस्तो
अब खोला फर्काउने रे।
यो
सुन्नुहोस् न भाइ हो, राम्रो कुरा के हो भने नि,
छानबिन गर्नुपर्ने को सुकुम्बासी हो को सुकुम्बासी होइन, त्यो छानबिन गरेर अनि
खोला फर्काउने भनेपछि 77 जिल्लाको खोला फर्काउन पर्छ नि कि
दिएर हामीले
बल्ल अनि हटाउने
पर्दैन?
ठाउँमा व्यवस्थित गरेर
हो। अनि
खोला नाला फर्काउनु पर्छ पर्दैन?
सामान अब होइन उनीहरूले यहाँ व्यवस्था गरेर
एक ठाउँको मात्रै फर्काउनु पर्छ,
त्यही त सबै।
यहाँ छ है भन्यो भने हामी त्यहाँ गएर सर त्यहाँ सर्थ्यो नि त।
मिल्छ? 77 जिल्लाको खोला फर्काउनु पर्यो नि, त्यो सक्छ कि सक्दैन?
कहाँ अब छ छैन, अब हामीलाई थाहा छ दिन्छु दिन्छु कहाँ दिने, त्यो दिएको ठाउँ कहाँ त, त्यो दिएको ठाउँ
तर सक्दैन उसले, कदापि नि सक्दैन, कदापि नि सक्दैन।
तपाईँले भन्न खोजेको सुकुम्बासीलाई एकैचोटि हटाउनु पर्थ्यो, हटाउँदाखेरि भन्नुभएको
एकैचोटि होइन, सूचना दिन पर्यो भाइ राजा। 15 दिने सूचना हुन्छ, 35 दिने सूचना हुन्छ।
यो लोकन्थलीको सब सुकुम्बासी हो।
जेलमा बसेको मारेको व्यक्ति मारेकोलाई त सूचना दिएर म्याद तोकेर चाहिँ कारवाही हुन्छ भने त यो त मानव बसेको ठाउँमा 15 दिन, 35 दिन, 40 दिन अथवा 15 दिन मात्रै दिया भयो नि, सूचना दिया भए त आफ्नो व्यवस्था त गर्न सकिन्थ्यो नि त।
त्यहाँ सुन्नु, पैसावाला हामीले पैसा दिएर पैसा खाएर प्राइभेट बनायो जग्गा, हामी पैसा नहुने होइन। अनि हामी चाहिँ हाम्रो गरिबहरूलाई त्यो उठाएर पैसा हुनेहरूले यहाँ जग्गा दियो नि त, त्यो सबै सरकारी जग्गा हो नि।
एउटा कुरो दाइलाई मैले सोधेँ, यी घर जुन भत्काइराखेको छ नि, हामीलाई पनि पीडा छ है, लगानी छ है त्यो घर।
उहाँको एयरपोर्टदेखि यो लोकन्थली डाँडा सबै सरकारी जग्गा हो। कसरी आयो यसको लाभ पैसा हुने जतिले सरकारले राम्रो राम्रो पैसा खुवाएर आफ्नो नाममा जग्गा पास गर्यो।
तर वास्तवमा यी घर चाहिँ तपाईँको एउटाले बनाएर भाडामा दिएर बसेको छ अरे भन्ने हल्ला छ कि त्यो सम्बन्धित मान्छेको घर बनाएर उसले रेन्ट
अहिले हामी चाहिँ हामी गरिबहरू चाहिँ अनि हामी दलनमा परेन
हामी यहाँनिर यहाँ
मात्र लिएछ, उसको घर अन्त्य छ अरे
भन्नु त,
सुरुदेखि बसेको, ल 20 वर्ष
भन्ने हल्ला छ कि।
ए राजा,
भइसक्यो, 22
तपाईँहरू मेरो भनाइ तपाईँहरू यहीँ बस्दाले केही त तपाईँ
त्यो कुरो
अनि
सुरुवात भएदेखि हामी बसेको, अनि अहिले कति 20 वर्ष भइसक्यो।
त पीडितै हुनुहुन्छ होला, तर कतिपयलाई त अब बिना पीडित मान्छेले फाइदा लिएका छन् नि त।
21 वर्ष भयो हामी यहाँ बसेको, 21 वर्ष।
ए राजा, यो कुरोलाई चाहिँ कस्तो भने आफ्नै घरको घर परिवारको त मलाई थाहा हुँदैन भने बस्ती यत्रो 900 धुरीको कसले भाडामा लगाए, कसले लगाएको छैन, कसको छ कसको छैन, त्यो म जान्दिनँ राजा, त्यो म जान्दिनँ,
हामी कहाँ जानु भने के सरकारले दिएको भने हामी कहाँ जानु अब भन्नु न,
ए होइन, अब राज्यले गर्नु
त्यो मैले पाप बोल्न हुँदैन।
सम्बन्धित ठाउँ तोकिदिनु पऱ्यो।
नहुने यति गरिसक्यो, तपाईँहरूको
गरिसक्यो।
जति पनि यहाँ खालेको
होइन, तोकिदिएको छ सरकारले
वास्तवमा कहाँ कहाँ के के छ अब छानबिन गर्ला नि त।
खोइ त कहाँ
परिपाटीमा,
यो चाहिँ भनिहालेँ नि,
परिपाटीमा खोइ कहाँ
नागार्जुनमा,
अहिले डोजर पठाउँदैछ, डोजरको साथसाथै सरकारी निकाय
कहाँ सुन्नु, खोइ नागार्जुन अहिलेसम्म एउटा पनि गाडी
तपाईँको होइन अलिक
पठाइदिए भए राम्रो हुन्थ्यो भन्न खोजेको क्या।
खोइ त नि मुखले मात्रै बोलेर हुन्छ,
प्रक्रिया अलिक पुगेन भन्नुहुन्छ होइन,
पुगेन, कति
सरकारले भनेको छ भने नि
यति दिनभित्र खाली गर्नु भनेर सामान सारिसकेपछि हामीले
खोइ त भनेको छ अरे दिएको भनेर हुन्छ कहिले
100मा 1% नि पुगेन क्या।
ए हुन्छ दाइ, ल thank you.
त्यो यो दलान भयो यो
ल
हस्,
कति भयो हामी धन यो कसलाई भोट हाल्यो त?
ए तपाईँले घन्टीलाई भोट हाल्नु भएको है?
हामीले घन्टीलाई भोट हालेको, हामीले घन्टीलाई भोट हाल्यो, त्यही सरकारले अहिले
हामीले घन्टीलाई हालेको हो, घन्टीलाई नै हालेको,
आहा, ए घन्टीलाई भोट हाल्नु भएको तपाईँले है?
आएर यसरी हामीलाई बिचल्ली पार्न मिल्छ? ल भन्नु त, यहाँ हेर्नु ल, यो स्टिकर छ नि,
घन्टीलाई नै भोट हालेको हो होइन। तर सूचना
हेर्नुहोस् त,
यो स्टिकर होइन मैले टाँसेको ल, हेर्नु ल, मेरो मोबाइलमा हेर्नु ल, ल हेर्नु घन्टीलाई
दिएको भए हामी शान्तपूर्वक गर्थ्यौँ।
तपाईँ घन्टीको फ्यान भोटर,
यसरी म बालेनको बिग फ्यान हो म।
फ्यान हो,
हेर्नु रवि सरको छ नि, म बिग फ्यान हो। हेर्नु यहाँ मेरो मोबाइलमा हेर्नु ल, हामीले घन्टी छाप हेर्नु, घन्टीलाई भोट हाल्यो, आज घन्टीले हामीलाई यस्तो गर्ने, बालेन सरले
घन्टीलाई भोट हाल्दा गऱ्यौँ, सूचना आएन।
अर्कोचोटि पाउँदैन क्या घन्टीले भोट।
यस्तो गर्ने, रवि सरले यस्तो गर्ने हामीलाई।
सूचना दिनु पर्यो नि त हामीलाई, काठमाडौँमा सूचना दिएर हुन्छ यो भक्तपुर हो, मेन भनेको व्यवस्था
ल हेर्नु त, यस्तो हुन्छ यो? भक्तपुरबाट आएर दिनु पऱ्यो नि त हामीलाई यार, होइन र भन्नु त?
5 दिन टाइम दिएर ल यो ठाउँमा सर है भनेर व्यवस्था
यस्तो सिधै यसरी दलान कटाउनु
यो त बिचल्ली भयो होइन?
हामी त्यो ठाउँमा गएर सामान सारेर त्यहाँ बस्थ्यौँ नि त।
बिचली भयो क्या सर? ए हेर्नु न, सामान घरबाट झिक्न भ्याएको छैन, हेर्नु डोजो ट्याङ्की ट्याङ्की हानिरहेको छ।
अनि अब अहिले यहाँनिर के छ, ठाउँ दिन्छु दिन्छु भनेको ठाउँ पनि दिएको छैन। अनि
तपाईँलाई समय दिएको भए तपाईँले त्यो सामानलाई सकुशल निकाल्दाखेरि क्षति कम हुन्थ्यो नि त होइन?
अनि हामी
अब अहिले हेर्नुहोस्, सबै आधी
त्यो कुरा तपाईँ
रुम, एउटा रुम लिनुहुन्छ
अनि हिजो एक्कासी लाइन काट्थ्यो, बत्ती काट्थ्यो होइन।
सर्टै बजी काट्यो।
अब यो हाम्रो भर्खर बनाएको घरको रड त काटेर निकाल्न सक्थ्यौँ नि त हामीले।
अनि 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 छैन,
अब यो जेसिबीले ल्याम्लुङ खिचाइदिएपछि हामीले कहाँबाट सिधा बनाउनु?
अनि
अर्को ठाउँमा गएर व्यवस्था गर्ने त्यो भए बत्ती निभाएको
ए एउटा कुरा के, बत्ती निभाइदियो।
हिजो राति बत्ती काट्दैछ, मोबाइलमा चार्ज
हिजो बेलुकाबाट
बत्ती काट्यो, जो बेलुका पऱ्यो
छैन, घरको मान्छेसँग कन्ट्र्याक्ट छैन मेरो। अब गाडीलाई फोन गरेर बोलाउनलाई, यहाँ सुन्नु, गाडीलाई त बोलाउनु पऱ्यो नि सामान सार्नलाई।
बत्ती काटिदिएपछि हामीले क्यालेन्डरले काटिदिँदै थियो,
ए कमसेकम तपाईँले चाहिँ बत्ती मात्रै भएको भए तपाईँले ग्राइन्डरले काट्नुहुन्थ्यो
अनि ग्राइन्डरले काट्थ्यो,
काटिदिन्थ्यो नि,
सिधा सिधा काटेर हामीले लानिदिन्थ्यो।
मोबाइलमा चार्ज छैन ल।
अथवा रातभरि त्यसलाई घर ढालिसक्नुहुन्थ्यो तपाईँहरूले कमसेकम, होइन र?
अनि अनि सबै हटाउँछ नि त, मोबाइलमा चार्जै छैन, बत्ती पुरै काट्दैछ, रातभरि अन्धकारमा पानी परिरहेछ।
किनकि फलामले बनाएको
हेर्नु त हामी कहाँ जाने, न बत्ती छ, न मोबाइलमा चार्ज छ, न आफ्नो मान्छेलाई बोलाएर जानलाई कतै रुम खोज्नलाई भन्न पाएको छ। त्यो त लास्टै दलान भयो नि त यो त।
बत्ती काट्नु नहुने होइन, बत्ती काट्नु नहुने हो
हो कि ल भन्नु तपाईँहरू आफै ल भन्नु ल, हो कि ल भन्नु त, यो अति भएन।
किनकि तपाईँहरूले त 12-13 घन्टामा ढालिसक्नुहुन्थ्यो घर होइन?
अनि यो
त्यो चाहिँ
बत्ती भएको भए हामी शान्तपूर्वक हुन्थ्यौँ, बत्ती भएको भए शान्तपूर्वक केही उनीहरूलाई ढुङ्गा पनि हानिदिन्थ्यो, केही पनि गर्दैन थियो होइन।
अति नै भयो क्या, हो कि ल भन्नु न। मोबाइल सोबाइल काट्दैछ, भइसक्यो कहाँ यसरी हुन्छ त यार, यो त अति दलान
यता सुन्नुहोस्
होइन, तपाईँहरूको पीडा हामीले
भयो।
ए भाइ हो, सुन्नु सुन्नु मेरो कुरो सुन्नुहोस्।
सुन्यौँ दाइ, तपाईँहरूको पीडा एकदमै जायज छ।
एउटा मिडिया चाहिँ त्यहाँ गएर बस्नुहोस्, त्यहाँ मन्दिर छ, त्यो मन्दिर चाहिँ भत्किन नपरोस्।
अनि अनि
ऊ मन्दिर छ त्यहाँ, विश्वकर्मा बाबाको मन्दिर छ, हामीले बनाएका छौँ। त्यो मन्दिर अझै हान्ला, त्यो मन्दिर हान्नु साथ हामी मुद्दा चाहिँ हाल्छौँ।
ए मन्दिर सन्दिर हानिसक्यो, यत्रो बस्ती हानिसक्यो, त्यो मन्दिर छोड्छ, यत्रो बस्ती उठाएपछि त्यो मन्दिर छोडिदिन्छ भने कस्तो कुरा गरे प्रभु।
हाने होइन, मन्दिर जोगाइराखे किन हामी गयो नि हुन्छ नि, मन्दिर भने त मन्दिर हो नि।
भनेपछि आजबाट तपाईँहरूको बस्ने खाने केही छैन दाइ।
ए बाबा, हाम्रो बस्ने हाम्रो घरै मन्दिर हो हाम्रो लागि,
सुकुम्बासीहरूलाई त अब
छैन, बालेनले र रविले खायो हुन्छ, हामीले खान पर्दैन, जनताले खान हुँदैन।
आफ्नो घरै आफ्नो घर अनि
उनीहरू त चुनाव आउने बेलामा मात्रै खानिदिने हो, खाने हो।
के भन्नुहुन्छ बालेन शाह रवि लामिछानेलाई आज यहाँबाट?
तपाईँहरू मासु र भात फाइभ होटेलमा गएर खानुहोस्, जनताले नखाए नि हुन्छ, त्यति चाहिँ खानुहोस् है होटेलमा गएर।
हिजोको दिनमा रवि सरले के भन्नुभएको थियो?
अनि अर्कोचोटि भोट माग्न फेरि घन्टीले बजाउँदै आउनुहोस्, अनि घनले हानिदिन्छौँ, अनि घनले हानिदिन्छौँ टाउकामा।
सुकुम्बासीमा डोजर लाग्नुभन्दा अगाडि मेरो छाती म थाप्छु भनेको हो कि होइन?
त्यही हो।
इन्टरभ्यू हेर्नु भएको नि तपाईँले, भन्नुभएको हो कि होइन?
हो त, रविजीले भन्नुभएको हो।
ल सुकुम्बासीलाई डोजर चलाउनुभन्दा अगाडि म छाती थाप्छु भने खोइ त रविजी कहाँ जानुभयो आज?
अनि मुखले बोलेर मात्र हुँदैन, व्यवहारले नि उतार्नु पर्यो।
कहाँ जानुभयो? अनि मुखले ठिक्क पारा हुन्छ।
एउटा समस्या भएपछि होइन, व्यवस्था गरेर ठाउँमा राखेर अलिकति जलायो भने हामी गएर त्यहाँ ठाउँमा बस्थ्यौँ नि त।
सुकुम्बासी चलाउनु भोट डोजर चलाउनुभन्दा अगाडि म छाती थाप्छु भनेर भोट माग्ने, अनि जित्ने, अनि जितेर अहिले पोस्टमा गएपछि अनि यसरी हामीलाई यसले बिचल्ली पार्न पाइन्छ हामीलाई? भन्नु त, भन्नु न, हो कि ल भन्नु त?
लजको व्यवस्था गराएको भन्थ्यो त दाइ।
जितेर सुकुम्बासीलाई म व्यवस्थित गर्छु, बस्तीमा सुकुम्बासीहरूमा डोजर चल्नुभन्दा अगाडि म छाती थाप्छु भन्ने, अहिले एक्कासी आधा रातमा आएर यसरी डोजर हान्न पाइन्छ हामीलाई? हामीले नै भोट दिएको, हामीले नै दिएको छैन।
भोट हजुरले हाल्नु भयो?
मोबाइलमा चार्जै छैन ल हेर्नु त, हिजो राति ब्याट्री काटेछ।
केमा भोट हाल्नु भएको थियो?
घन्टीमा भोट हालेको हामीले, घन्टीमै हालेको भोट।
घन्टीमा हाल्नुभयो। आज घन्टीले रुवायो तपाईँहरूलाई।
अनि घन्टीले यसो गरिदियो ल हेर्नु, घन्टीमा चाप सिलिन्डर पनि हाफ, सुकुम्बासी पनि सखा पर्दै के हो यो पारा? ल हेर्नु त,
ल भन्नुहोस्, के भन्नुहुन्छ आज घन्टी पार्टीका मान्छेहरूलाई?
म त
योभन्दा एमाले र माओवादी काङ्ग्रेस एकदम राम्रो हाम्रोलाई, तर गल्ती गरियो नेपाली काङ्ग्रेस र एमाले माओवादीलाई यहीँबाट मिडिया मार्फत सरी भन्न चाहन्छु म चाहिँ।
ए माफ माग्न चाहनुहुन्छ भोट बदलेकोमा?
माफ माग्न चाहन्छु। भोट बदलेकोमा माफ माग्न चाहन्छु। अर्कोचोटि म हजुरहरूकै साथमा छु, यति हो। बालेन माफ माग्छु। उहाँहरू भनेको एकदम राम्रो मान्छे हो, उहाँहरूले अहिलेसम्म यस्तो काम गर्नु भएको थिएन।
घन्टीलाई भोट दिएर गल्ती गर्नु।
गल्ती गरियो, 100% गल्ती गरियो। एमालेलाई र काङ्ग्रेसलाई माओवादीलाई चाहिँ यहीँबाट माफी माग्न चाहन्छु म, यति हो।
हस् हस्, धन्यवाद।
ल हस्।
जाउँ।